हेलो नमस्कार ट्रान्सलेट फ्याबुलो, हजुरहरूलाई शेर्पा जुजु भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म मेरो गाउँ एरियामा छु भने चाहिँ मैले तपाईँहरूलाई चाहिँ अब आजको भ्लगमा चाहिँ हाम्रो गाउँले लाइफ जिन्दगीमा चाहिँ अब गाउँघरमा चाहिँ बिहा बटुल शुभ बिहा कस्तो हुन्छ भनेर चाहिँ मैले यहाँ मेरै गाउँको बहिनीको बिहामा ल्याएको छु यहाँ गाउँमा। तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। अनि आजको भ्लगमा के कसो लाग्छ हाम्रो तामाङ कल्चरको शुभ बिहा तपाईँहरूलाई बारम्बार देखाउँदै थियो भने आज चाहिँ म गाउँघरकै भिडियो ल्याएर आएको छु। आउनुहोस् यहाँ गाउँले लाइफमा चाहिँ कस्तो हुँदो रहेछ गाउँघरमा चाहिँ बिहा बटुल भनेर चाहिँ तपाईँलाई देखाउन गइरहेको छु शेर्पा जुजु भ्लगमा। यहाँ देख्नुहुँदैछ हजुरहरूले हाम्रो बेहुली बहिनी प्रज्ञा बहिनी अनि ज्वाइँ साप देख्नुहुँदैछ। यहाँ चाहिँ अहिले टिका टाला लाउँदैछ। तपाईँहरूले जुन शिरमा देख्नुहुँदैछ बेहुला बेहुलीको, यो चाहिँ हाम्रो टोटोला भनेर भन्छ। हाम्रो चाहिँ टोटोला कोको मेन्जहरू लाउनुपर्छ घिउसँग चाहिँ देख्नुहुँदैछ तपाईँले। यहाँ लाइनमा छ सबैजना बेहुला बेहुलीको अब गिफ्टहरूको लागि अन्त आशीर्वाद दिनु लागि चाहिँ तपाईँले देख्नुहुँदैछ। आज शेर्पा जुजु भ्लगमा यो चाहिँ कहाँ पर्छ, हामी मेरै गाउँ एरियामा पर्छ। हजुरहरूले देख्नुहुँदैछ। अनि लाइनै छ सबैजना, बेहुलीको साथीहरू पनि आउनुभएको रहेछ। तपाईँहरूलाई म तल्लोपट्टि लगेर जाँदैछु। हाम्रो निम्तिरी डेरा लगेर जाँदैछु हजुरहरूलाई भन्नुपर्दाखेरि यो ओह्रालो जानुपर्छ। हाम्रो बेहुली बहिनीको आमा चाहिँ आगे यता हेर्नुहोस्, आमा हुनुहुन्छ अनि आपा आमा हाम्रो बेहुली बहिनीको चाहिँ टाढाको पऱ्यो है। हजुरहरूलाई चाहिँ म तल हाम्रो डेरा परिसरमा लगेर जान्छु। आजको खानपिन चाहिँ के कसो रहेछ हजुरहरूलाई भन्नुपर्दाखेरि आजको भ्लगमा। अनि यहाँ चाहिँ भाइहरूले बक्स डिजे बजाउँदै थियो, मैले चाहिँ कपिराइट लाग्छ भनेर चाहिँ भाइहरूलाई एकछिन राखिदिनु है 10 मिनट भने। भाइ त डम्फू देखाइदिनु नि, यहाँ डम्फू हेर्नुहोस् है, एकछिन चाहिँ मैले स्टप गरिरहेको छु। यो चाहिँ हाम्रो तामाङ कल्चरमा चाहिँ यो डम्फू चाहिँ यो हुनैपर्छ, दुईवटा जोडी हुनुपर्छ। तपाईँहरूले देख्नु भइरहेछ, आएको पनि देखाइदिनु। ल जोडी डम्फू, यो डम्फू चाहिँ हुनै पर्यो हाम्रो उयसमा चाहिँ है, तामाङ उयसमा चाहिँ। ल तपाईँहरूले देख्नुहुन्छ हाम्रो डम्फरे आसेङ्लाहरू। तपाईँ कहाँको हुनुहुन्छ? सोरेङको पऱ्यो। यता तपाईँ तकलिङ सोरेङको हाम्रो डम्फरे। हाम्रो बहिनी केटीपट्टिबाट चाहिँ बेहुलीपट्टिबाट चाहिँ यहाँ सोरेङको दुईजना हुनुहुन्छ डम्फरे, अनि एकजना तकलिङ हुन्छ, तिनजना डम्फू तपाईँहरूले देखिहाल्नुभयो। तपाईँहरूलाई म यहाँ तल डेरा परिसरमा लगेर जान्छु हजुरहरूलाई हाम्रो शेर्पा जुजु भ्लगमा। यहाँ चाहिँ भाइ र ऊ मेरो साली ऊ हाम्रो जन्तीबाट आएको है उता गेल आलेधुरा होइन साली। ल अब तपाईँहरूलाई ओह्रालो लगेर जाँदैछु। तपाईँको घर चाहिँ यहाँ छ भने चाहिँ अब हाम्रो मण्डप पनि यहाँ माथि टप तालामा थियो भने चाहिँ तपाईँहरूलाई अब म तल लगेर जाँदैछु। हाम्रो चाहिँ निम्तिरीको लागि अतिथि पाहुनाको लागि चाहिँ डेराहरू उयोहरू खानेकुराहरूदेखि लिएर सबै गर्ने चाहिँ हाम्रो चाहिँ बस्ती एरियामा चाहिँ हजुरहरूलाई भन्नुपर्दा चाहिँ गाउँमा चाहिँ यस्तो हुन्छ कि बारी ठुल्ठुलो भएकोले गर्दाखेरि चाहिँ जग्गाहरू चाहिँ ठुल्ठुलो भएकोले गर्दा चाहिँ शुभ कार्य गर्नु ओर्नु चाहिँ सुविधा पर्छ हजुरहरूलाई भन्नुपर्दाखेरि। स्टार्ट भयो। तपाईँहरूलाई मैले घर चाहिँ यहाँ देखाएँ भने चाहिँ तिन तला माथि टपमा चाहिँ बेहुला बेहुलीको मण्डप देखाएको थियो भने चाहिँ अब चाहिँ यहाँ तपाईँहरूलाई म यहाँबाट चाहिँ निम्तिरीदेखि लिएर खानापिना के रहेछ सबै देखाउने छु। ल आज हाम्रो बारमा चाहिँ तपाईँहरूलाई भन्नुपर्दा चाहिँ यहाँ हाम्रो जो जो बस्नु भएको छ यहाँ चाहिँ मेरो सोल्टी साहब हुनुहुन्छ। अनि चाहिँ अब यो हाम्रो गोर्खे कल्चरमा चाहिँ यो चियापानी चल्छ चल्छ हेर्नुहोस्। अनि यहाँ हाम्रो जो जो हुनुहुन्छ अनि हाम्रो सोल्टी साहब हुनुहुन्छ यो चाहिँ बारमा चाहिँ। अनि चाहिँ तपाईँहरूलाई अब बारको फोटो देखाएको चाहिँ हेर्नुहोस् है, मजाले उयो गरेर खाएको ओरेको चाहिँ म खिच्दिनँ किनकि अप्ठ्यारो हुन्छ। हेर्नुहोस् है, यो चाहिँ हाम्रो तोङबाको चाहिँ यो जुन सजावट हेर्नुहोस् है, बारमा चाहिँ मजाको छ सिम्बल। ल हाम्रो यहाँ निम्तिहरू हेर्ने चाहिँ मालिक बाउ यता चियापानीमा लाने चाहिँ यता छ। म अरूको चाहिँ फोटो खाएको चाहिँ खिच्दिनँ, रिङहरू गरेको चाहिँ। ल अब यहाँ चाहिँ हुन्छ हुन्छ। ल कफीमा चाहिँ प्रदीप जो अरे कफी बनाउनु चाहिँ हामीले किन्नु पर्दैन, अरू बनाउनु चाहिँ प्रदीप जो।
अरे हो, कफी चाहिँ स्पेसल बनाउँछ उहाँले चाहिँ। कफी चाहिँ हाम्रो चाहिँ उसले बनाउँछ, हाम्रो गाउँले दाजुले नै। अन्त यहाँ चाहिँ अब के सिस्टम छ भने चाहिँ अहिले चाहिँ भाँडाकुँडामा चाहिँ यहाँ हेर्नुहोस् है, यो जुन माटोको ए हेर्नुहोस् है, यहाँ कफी चियाहरू चाहिँ यसमा छ अहिले चाहिँ स्पेसल।
बसेर खानु ल, दिनभरि खा कि भोलि स्कुल जाने बिमार हो।
प्लास्टिककोमा चाहिँ कहिले चलाउँदैन हाम्रो चाहिँ।
तातो होइन माथि भाइको।
ल हेर्नुहोस्, यहाँ भाउजूहरू बस्नु भएको छ, यहाँ चिया चमेलाहरू, यहाँ चाहिँ कफीहरू खाने ओर्ने तपाईँहरूलाई देखायो भने चाहिँ फेरि ओह्रालो लगेर जाँदैछु म हजुरहरूलाई। हजुरहरूलाई शेर्पा भ्लगमा अनि फेसबुक पेजमा कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। यहाँ भान्जा फेरि ऊ तपाईँहरूलाई लगेर जाँदैछु। यहाँ चाहिँ हेर्नुहोस् है, अब खानापिना खानेमा चाहिँ यहाँ लाइन भइरहेछ अहिले चाहिँ करिब तपाईँको 1:30 भयो खाना खाने टाइममा। अब निम्तिहरू लाइन भइरहेछ यति बेला चाहिँ सबै निम्तिहरू लाइनमा बसिरहेछ, अहिले भिड छ। अनि भन्नुपर्दा चाहिँ अहिले स्पेसल के निस्केको छ भन्दा चाहिँ यो जुन पुच्काहरू हुन्छ, यो पानहरू चाहिँ अहिले जहाँ पनि तपाईँहरूले देख्नुहुन्छ व्यापार टोलमा चाहिँ यहाँ चाहिँ बनाएर कतिलाई अब खाने ओर्ने हुन्छ, यहाँ खानुहुँदैछ यहाँ दिदीहरूले। यहाँ पुच्का छ अनि यहाँ पान पनि बनाउँछ, भाइले पुच्का पनि मजाले उयो गर्दो रहेछ। हेर्नुहोस् है, यहाँ चाहिँ अहिले यो चलन छ। तपाईँहरूलाई भन्नु यहाँ भिड लागिरहेछ। यो पान बनाउनु भएको हेर्नुहोस् है, यहाँ हाम्रो भाउजूहरूले पान चाहिँ, भाउजू यो पानहरू खाएको चाहिँ म गरिदिन्छु ल फोन पे ल सबको। ल हेर्नुहोस् है, पान पनि धमाधम बनाइदिँदैछ, आफ्नै धुनमा छ। ल अब तपाईँहरूलाई चाहिँ म तल कुक परिसरमा त्यहाँ लगेर जानेछु। यो बाटोको भिडियो चाहिँ मैले तपाईँहरूलाई ल्याएको थिएँ भनेदेखि चाहिँ फर्स्टै यहीँ अब यहाँ हाम्रो सरौ खानासाना खाएर सरौ लेख्ने चलन चाहिँ यहाँ हुन्छ, यहाँ हुन्छ सरौहरू लेख्ने चाहिँ। अन्त अब गेट परिसर हेर्नुहोस् भिडियो। अनि सेल्फी पोइन्ट चाहिँ यहाँ हाम्रो बुद्धिस्ट कल्चरमा जो छ त्यो टाइपको छ सेल्फी पोइन्ट चाहिँ, हजुरले देख्नुहुँदैछ। अब तपाईँहरूलाई चाहिँ म लाइन लागेको हेर्नुहोस्, आज भिड किन भन्दा चाहिँ यति बेला 1:30तिर चाहिँ भिडै हुन्छ। अनि हेर्नुहोस् है लोकेसन पनि यहाँ चाहिँ बबर्जी गाउँ तामाङ गाउँ भनेर चिनिन्छ यो गाउँ चाहिँ। हाम्रो गाउँ चाहिँ शेर्पा गाउँ भनेपछि चाहिँ यो पल्लोपट्टि चाहिँ तामाङ गाउँ भनेर चिनिन्छ। यो चाहिँ बहिनीको बिहा, प्रज्ञा बहिनीको बिहा, शुभ बिहेमा तपाईँलाई भिडियो ल्याएर आएको यहाँ चाहिँ। लाइन हेर्नुहोस् है, खानामा छ लाइन। ल लिएर जान्छु, लाइनै रहेछ तपाईँहरूलाई भन्नुपर्दाखेरि। लाइनै छ, हेर्नुहोस् भिड लागिरहेछ अहिले चाहिँ खानामा। डेकोरेसन राम्रो छ हेर्नुहोस् है। हाम्रो गाउँ बस्तीतिर चाहिँ यस्तो हुन्छ, तपाईँहरूलाई के कसो लाग्छ। यो लाइन भइरहेछ। अब फेरि कुकपट्टि लान्छु हजुरहरूलाई चाहिँ। कोही चाहिँ वेटिङमा बसिरहेछ हेर्नुहोस् है, भिड भएर। अनि तपाईँहरूलाई चाहिँ म कुकपट्टि लान्छु। हाम्रो यहाँ कुक गर्ने चाहिँ यहाँ भाइहरू चाहिँ हेर्नुहोस्, यो चाहिँ हाम्रो गाउँले हो, कोही क्याटरिङहरू ल्याउँदैन, यो चाहिँ समाजसेवी नै गर्नुहुन्छ सबले। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ देख्नुहोस् तपाईँले, भात चाहिँ माथि पकाउँदैछु। यहाँ चाहिँ कुखुरा माछा, माछा पनि छैन दादा, कुखुरा माछा भैँसी हो आइटम चाहिँ हजुरलाई भन्नुपर्दा। अघि म बुफेमा देखाउँ भन्दा भिड थियो। कुखुरा माछा भैँसी अनि पनिर पनि हुँदैछ यहाँ। यहाँ चाहिँ हाम्रो क्याटरिङहरू बोरो गर्दैन, सबै हाम्रो यो गाउँले दाजुभाइहरूले गर्छ, समाजकोले नै। यो डेकोरेसनहरू पनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ हाम्रो यो गाउँले दाजुभाइहरूले नै गर्छ सबै। यहाँ चाहिँ हेर्नुहोस्, यहाँ हाम्रो आजको शुभ बिहाको बहिनीको शुभ बिहाको तपाईँलाई भिडियो ल्याएँ, साझा गरेँ। हजुर साथी, आज मेरै गाउँको बहिनीको शुभ बिहाको भिडियो ल्याएँ। हजुरहरूलाई के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु। यसै नयाँ नयाँ भिडियो ल्याएर आउनु शेर्पा भ्लगमा। बाई बाई हजुरहरू।